सभामा मिति 2081 ज्येष्ठ 32 गते प्रस्तुत भएको चालु आर्थिक वर्ष 2080-81 को प्रगति समीक्षा र आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि बोल्न चाहने सदस्यहरूले 5 मिनेटभित्र नाम टिपाउनुहोला।
नीतिको गत रूपमा नीति पेश गरिरहेको विषयमा छलफल गर्न पाउँदा ज्यादै खुसी पनि भएका छौँ, हर्षित पनि छौँ र विशेष महत्त्वका साथ आज यो सभालाई सजावट गरिएका छन् र धेरै मात्रामा पत्रकारहरू पनि आज उपस्थित देखे। त्यसमध्येमा विशेष गरिकन आज ड्रोन नै उठाएर आजको यो सभालाई छायाङ्कन गर्दाखेरि पनि अझै हामी हर्षित भएका पनि छौँ। र यसको साथसाथै हामी विशेष प्रवेश गर्दै गर्दाखेरि वास्तविक रूपमा हामी आफ्नो परिचयबाट चाहिँ सुरुवात गर्दै गर्दाखेरि म मेरो आमालाई सम्झिने गर्छौँ र मेरो आमालाई सम्झिँदै गर्दाखेरि मेरा तीन पुस्ताहरूलाई पनि सम्झिने गर्छौँ। मेरो बाजे, मेरो बुवा र म लगायतको परिचय गरिसकेपछि मेरो यथेष्ट चाहिँ मेरो परिचय चाहिँ खुलस्त हुने गर्छ भने त्यसको लगायत म मेरो आफ्नो जिम्मेवारी दायित्व पुरा गर्दै गर्दाखेरि म मेरो नेपाल आमालाई सम्झिने गर्छौँ, मेरो देशलाई सम्झिने गर्छौँ। मेरो देशको विशेषता के हो भन्ने कुरालाई हामी विशेष गरिकन परिभाषित गरिन्छौँ। हिमाल पहाड तराईलाई हामी सम्बोधन गर्छौँ र त्यस लगतै हामीले हाम्रो आफ्नो नेपाली जनता, नेपाली नागरिकलाई गर्छौँ। मेरो नागरिक कुन अवस्थामा छ भन्ने कुरालाई हामी विशेष गरिकन हामी गर्छौँ। यो नागरिकलाई हक अधिकारलाई चाहिँ परिचय गराउनुको लागि उहाँको सांस्कृतिक सम्पदा र उहाँको पहिचानसँग जोडिएका कुराहरूलाई हामी एक आपसमा जोड्ने गर्छौँ। त्यति गर्दै गर्दाखेरि म मेरो आफ्नो दायित्वलाई निर्वाह गर्न खोजिरहेका हुन्छौँ, जसले मलाई आज यो ठाउँमा पुर्याएका छन्। म मेरो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसलाई सम्झिन्छौँ र मेरो नेपाली काङ्ग्रेसमा रहेका मेरा नेताहरूलाई सम्झिने गर्छौँ। इतिहास साक्षी छ र आज यो देशमा जुन राज्य र राज्य सत्तासँग र नेपाली जनतालाई जुन दासत्वबाट मुक्त गरेका मेरा महान नेताहरूलाई सम्झिने गर्छौँ र यो नेताहरूको कारणले गर्दाखेरि म यहाँ आज यो विषय प्रवेश गर्दै गर्दाखेरि मेरो परिचय गर्दाखेरि म शानका साथ भन्छौँ, म नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा नम्बर 17 का वडा अध्यक्ष आज नगर परिषदमा आज हामी शानका साथ उपस्थित भएका छौँ भन्ने विषयमा पनि कुरा गर्छौँ। हिजो हामी घाँस बाँस कपासका कुराहरू गरिरहेका थियौँ। मेरा नेताज्यूहरूले यही कुरालाई मनन गरिकन आज हामी यो देशमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र, सङ्घीय गणतन्त्रको रूपमा हामी आज प्रवेश गरिरहेको अवस्थामा छौँ। सङ्घीय गणतान्त्रिक लोकतन्त्र भएको कारणले गर्दाखेरि आज हामी यो उपस्थितिमा छौँ कि आज हामी कुन जिम्मेवारीमा छौँ। आज शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू हामी गरिरहेका छौँ। शिक्षाको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दाखेरि, रोजगारीका कारणले गर्दाखेरि किन आज युवाहरू विदेश पलायन भएका छौँ? ती विदेश पलायन भएकाहरूको लागि अब हामी यही देशमा कसरी उनीहरूलाई रोजगारी रूपमा हाम्रो यो देशलाई बनाउन सकिन्छ भन्ने कुराहरू हामी गरिरहेको अवस्था छौँ। त्यस कारणले गर्दाखेरि आज हामी यो देशमा भएका नेपाली जनताहरूको लागि सिप मेला, श्रम मेला र रोजगारी मेला अन्तर्गत राखेर विद्यार्थी विद्यालयहरूको लागि सिप तालिमका कार्यक्रमहरू सञ्चालन गरिएको कुराहरू सबैलाई यथेष्ट छ। त्यही कारणले गर्दाखेरि आज हामी एउटै कुरामा हामी विश्वस्त छौँ। आज हामी सबैभन्दा ठुलो विश्वास बन्नुपर्छ, विश्वासिलो नेतृत्व हुनुपर्छ। विश्वासको कारणले गर्दाखेरि आम नेपाली जनता आज चाहिँ जनता सामु उभिएर म ढुक्कका साथ भन्न चाहन्छु, मेरो काठमाडौं महानगरपालिका नेतृत्वको सँगैसँगै हामी प्रचारमा र देश राज्यलाई परिचित गर्नेतिर अगाडि बढ्दैछौँ भन्ने कुरा गर्छौँ र एक आपसमा हामी विश्वास र विचारमा हामी समन्वय गर्छौँ र एक आपसमा समन्वय गरिकन यथास्थ रूपमा हामी विकासको रूपमा चाहिँ हामी परिणत गर्छौँ। र हामीलाई खुसी पनि लागेको अवस्था छ कि भर्खरै मात्र हाम्रो आदरणीय चाहिँ प्रमुख आजका अध्यक्ष एवं श्रीमान बालेन्द्र शाह भर्खरै हाम्रो चाहिँ मेट्रोपोलिसको चाहिँ ब्राजिलमा भएको सान पाउलोमा गएर यो देशको बारेमा जुन ढङ्गबाट उहाँले परिचय भएको छ, हामी शानका साथ, गौरवका साथ हामी आज यहाँ बसेका छौँ। धन्यवाद छ उहाँलाई। यस्ता कुराहरू चाहिँ आज यो देशबाट मात्र होइन, विकसित देशहरूले सिकेका कुराहरू सानो देशमा ल्याउने होइन र हामी जस्तो देशहरूबाट पनि तपाईँहरूलाई सिक्नुपर्छ भनेर जुन शानका साथ तपाईँले परिचय गर्नुभएको छ, हामी गौरवको महसुस गरिरहेका छौँ। तर आज हामी नीति बनाउँदै गर्दाखेरि केही त्यसका सम्भावनाहरूलाई चाहिँ हामी सबैको कुराहरूलाई यथास्थ ढङ्गबाट चाहिँ हामीले पनि राख्नु पाउनुपर्छ र त्यसलाई छलफलको रूपमा लानुपर्छ भन्ने विचारसहितको आज हामी थोरै कुरा चाहिँ तपाईँलाई केही कुराहरू समायोजन, केही कुराहरू त्यसलाई चाहिँ छलफल गर्नुपर्ने, स्पष्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि म केही कुराहरू तपाईँलाई राख्न चाहन्छु। 32 गते पेश भएको एउटा हाम्रो नीति छ। त्यो नीतिमा एउटा चाहिँ सम्बोधन गर्दै गर्दाखेरि पुराना नीतिका कार्यक्रमहरू हामी हुबहु सञ्चालन गरिनेछ भन्ने कुराहरू लेखिएको छ। त्यो नीति तथा कार्यक्रममा कस्ता कस्ता कार्यक्रमहरू साँच्चीकै हामीले यस्ता यस्तो रूपमा सञ्चालन गरिन्छ। यदि त्यो सबै सञ्चालन गर्ने भइदिएको भए आज फेरि हामी किन नीति पेश गरिरहेका छौँ, त्यसलाई अलिकति पस्ताइदिनु भएको भए हामीलाई सहज हुन्छ भन्ने कुराहरू त्यसलाई स्पष्ट पार्न चाहिँ हामी खोजिरहेका छौँ। त्यस्तै गरिकन बुढा नम्बर 1 मा व्यवसाय दर्ता गर्दाखेरि दर्ता करार छुट दिने, दर्ता दस्तुरहरू छुट दिने भन्ने कुराहरू राखिएको छ र दर्ता छुट गर्दाखेरि 20 जना कर्मचारी राख्दाखेरि चाहिँ उसलाई दर्ता छुट र त्यसको साथै 3 वर्षसम्म उसलाई चाहिँ रिन्यू पनि पैसा दिनु पर्दैन भन्ने कुराहरू राखेको अवस्था छ। त्यसलाई पनि स्पष्ट पार्नुभएको हुन्छ। त्यो कस्ता कस्ता चाहिँ संस्था हुनसक्छ, त्यो स्कुल हुनसक्छ, कलेज हुनसक्छ, हस्पिटल हुनसक्छ या अरू कुनै सहकारी र वित्तीय संस्था हुनसक्छ। तिनीहरू यदि अलरेडी चाहिँ दर्ता हुने हो भने तिनीहरूसँग 20 जना कर्मचारी भएकै हुन्छ र त्यसमा हामीलाई के फाइदा हुनसक्छ भन्ने कुराहरू पनि हामीले त्यसमा प्रश्न गर्न खोजिएका हुन्।
पुरानो पहिलादेखिकै दलित जातिहरूलाई भित्र छुन नदिने, जान नदिने, त्यो कागजहरूमा ल्याप्ची लगाउने। अब उहाँहरूलाई के थाहा, न पढे लेखा हुनुहुन्थ्यो न केही थियो। त्यस्तो गर्दा गर्दा उहाँहरूको 18-19 रोपनी जग्गामा अहिले एक आना पनि जग्गा छैन र त्यहाँ सुकुम्बासी बनाइएको छ। हजुरले चाहिँ अब जुन यो सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुका साथसाथै त्यहाँ पनि अनुगमन गरेर के हो कसो हो भनेर बुझिदिनु र उहाँहरूलाई सकिन्छ लाल पूर्जा दिनु, नसके एउटा व्यवस्थित गरिदिनु भन्ने चाहिँ यो चाहिँ मेरो एकदम जोरदार माग गर्न चाहन्छु। र त्यसै गरी अर्को कुरा चाहिँ जुन सोबासीहरू छन्, अहिले मेलम्चीको खानेपानीहरू चाहिँ खानेपानीको पाइप जोड्दै आउनु भएको छ। त्यहाँ केही पनि नहुनेलाई, लाल पूर्जा नहुने, केही पनि नहुनेलाई पानी नदिने, पाइप नजोड्ने भन्ने कुरा भइरहेछ। अब तिनीहरूलाई चाहिँ के गर्ने हो? किन उनीहरूले पानी खान नपाउने हो? के उनीहरूले त्यहाँ बत्ती राख्न नपाउने हो? एउटा न एउटा डिसिजन त हुनु पर्यो नि। त्यहाँ आउनुहुन्छ कतिजना हाम्रो उसमा के अरे ओडामा आउनुहुन्छ, भन्नुहुन्छ हाम्रो माग पुरा हुनु पर्यो, बोलिदिनु पर्यो भन्नुहुन्छ। फेरि हाम्रो ओडाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू कुनै पनि कुरामा त्यो छलकपट गर्ने कुरामा एउटा त्यस्तो हुँदै हुनुहुन्न। त्यस्तो हुने हो भने अहिले कति चाहिँ के के भइसक्थ्यो। एउटा नागरिकता बनाउनु पर्यो भने त्यहाँ सम्बन्धित मान्छे नभइकन उहाँहरूले साइन गरिदिनुहुन्न, त्यस्तो हुनुहुन्छ। अनि छ जुन त्यही दलितहरूको जातिमा जग्गाकै बारेमा कुरा गर्नुपर्दा मुद्दा परेको, त्यहाँ मुद्दा परेको कति अहिले 16-17 वर्ष भयो। 16-17 वर्षमा कागज छ, मुद्दाको त्यो फैसला पनि छ, सबै कागजातहरू छ। गुठीमा त्यो जुन पहिला मुद्दा गरेको त्यो गुठीको भनेर मोही छुट्याएको दलितलाई छ, तर त्यो दलितहरूलाई त्यो जग्गा व्यवस्थापन गरेको छैन, दिएको छैन। अनि सुकुम्बासी बनाइयो योभन्दा 7-8 वर्ष अगाडि त्यहाँबाट उठाइयो। अब त्यसलाई चाहिँ नि के गर्ने? त्यहाँ गुठीमा जाँदाखेरि यता महानगरबाट सिफारिस लिएर भन्नुहुन्छ, सिफारिस लिन गयो गुठीलाई भन भन्नुहुन्छ। अनि फेरि गुठीले महानगरलाई, महानगरले फेरि ओडालाई गर्दा गर्दा कता कता जाने? एउटा केही न केही निर्णय त हुनु पर्यो नि। कता जाने त्यो नागरिकहरू? उनीहरूको अधिकार छैन? सधैँ त्यसरी नै बसिराख्ने हो दलित जातिहरू? यसको यो पनि सुनाइ गरिदिनुहोस्।